दर्शकहरूलाई पुनः स्वागत छ पोजिटिभ नेपालमा। नमस्ते गर्दै म अब सुरु गर्छु आजको विशेष सूचनामा। यो सूचना यहाँले सुन्नुभयो पनि होला, तर यो सूचना अनुसार यसको अवस्था कस्तो छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले भर्खरै हामीले सुन्यौँ, आज मात्रै सुन्यौँ, 3 जना कोरोना सङ्क्रमित व्यक्तिहरू नेपालमा थपिए भन्ने कुरा यहाँनिर एउटा न्युजमा आएको छ। देखि पढी भन्ने एउटा पोर्टलमा आएको छ अथवा न्युजमा आइसकेको छ, अनलाइन न्युजमा आइसकेको छ। सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीका अनुसार आज भेटिएका 3 नयाँ कोरोना भाइरस संक्रमितको स्वास्थ्य अवस्था सामान्य छ। जम्मा 6 जना कोरोना संक्रमित भएको प्रमाणित हिजोसम्म भएको थियो अथवा पुष्टि भएको थियो। हुन त 7 भने पनि वास्तवमा 6 मात्रै रहेछ भन्ने कुरा रहे पनि आज फेरि थप 3 जना गरेर जम्मा 9 जनामा संक्रमण देखिसकेको छ। यहाँनिर म समाचारलाई कैलाली र कञ्चनपुरमा भेटिएका 3 नयाँ कोरोना भाइरस संक्रमितको उपचार सेती प्रादेशिक अस्पतालमा आइसोलेसनमा राखेर भइरहेको जानकारी गराउन चाहन्छु। नयाँ भेटिएका कोरोना भाइरसका संक्रमितको अवस्था सामान्य रहेको सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले बताएका छन्। आज एकै दिन 3 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको जनाइएको छ। धनगढीका पहिलो कोरोना भाइरस संक्रमित 34 वर्षीय युवाकी भाउजू, भारतको मुम्बईबाट फर्किएका 29 वर्षीय पुरुष र उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण भेटिएको छ। दुईजनाको पुरुषको नमुना क्वारेन्टाइनबाट र महिलाको नमुना सेती अस्पतालबाट सङ्कलन गरिएको डाक्टर जोशीले जानकारी दिनुभएको छ। यो सँगै सुदूरपश्चिममा कोभिड-19 संक्रमितको संख्या 4 पुगेको छ। सुदूरपश्चिममा 4 जना संक्रमित भइसकेको छ, तर हामी जो अरू प्रदेशहरूमा छौँ धेरै नै सुरक्षित महसुस गरिरहेका छौँ। हामी कहिलेकाहीँ दर्शकबिन सोध्छौँ होला कोरोना भाइरस प्लेन चढेर मात्रै आउँछ भनेर, तर कोरोना भाइरस हामी ल्यान्डलक कन्ट्री अथवा चारैतिर भूमिले घेरिएको ठाउँमा बसेको भएको कारणले गर्दाखेरि यो प्लेनै चढेर आउन जरुरी छैन। नेपालमा भारतबाट आउनेहरूको सङ्ख्या प्रशस्तै छ र बाटोहरू पनि प्रशस्तै छ। चीन र भारतबाट मानिसहरू आउन सक्छन् सजिलै, अझ भारतबाट त झनै सजिलो गरी नेपालमा आउन सक्छ, कसैले प्रतिबन्ध लगाउन सक्दैन। खुला सीमाना भएको देश भारत र नेपाल हो। भारत र नेपाल मोरङ जोडिएको छ, झापा जोडिएको छ, लगायतका धेरैवटा धेरै जसो जिल्लाहरू मधेसी जिल्लाहरू जोडिएको कारणले गर्दाखेरि तपाईँको घर छेउछाउमा पनि कोही भारतबाट आएका व्यक्तिहरू छ भने उसलाई क्वारेन्टाइनमा लगेर व्यवस्थापन गर्ने काममा सहयोग गर्नु सरकारलाई हामी सबै बच्नको लागि भन्न आग्रह गर्न चाहन्छु। किनभने यो कोरोना भाइरस प्लेनमा चढेर आउँदैन रहेछ, भारत नजिकैबाट पनि यो कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरू आयो भने त्यो मानिसले सार्दो रहेछ। यहाँ अहिले हामीले थाहा पायौँ वास्तवमा सम्बन्धमा भाउजू परेको, भाउजूलाई माया लाग्छ पक्कै, अथवा आफ्नो परिवारको माया लाग्छ, सार्दिन भन्दा भन्दै पनि सर्यो। यो तपाईँ र मेरो कमजोरी होइन, तर रोकथामको लागि र सचेत नहुनु चाहिँ हाम्रो कमजोरी हो। सचेतनालाई अलिकति बढाउँ, अझै बढाउँ, किनभने कोरोना सङ्क्रमणको लेभल बढ्दैछ। सङ्क्रमितको लेभल बढेको कारणले गर्दाखेरि मैले स्ट्याटिस्टिकमा हेरिरहेको छु, WHO को स्ट्याटिस्टिकमा हेरिरहेको छु, मृत्युको सङ्ख्या 0 छ, रिकभर अथवा रिकभर भएका अथवा निको भइसकेको सङ्ख्या 1 जना छ भने सङ्क्रमितको सङ्ख्या जम्मा 9 जना छ। 9 जना मध्ये 1 जना निको भइसकेको छ, मृत्युको सङ्ख्या 0 छ, तर 9 जना सङ्क्रमित भन्ने देखा परेको छ। 9 जनाबाट अझै बढ्न पनि सक्ला। के त्यो बढ्नेमा तपाईँ नै पर्नुहुन्छ कि तपाईँले सोच्नुपर्छ एकचोटि। त्यसको त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफैलाई पनि सङ्क्रमण हुनबाट रोक्नुपर्छ। त्यसको लागि चेतनाको वृद्धि बढाउनुहोस् र अरूलाई पनि र तपाईँको छरछिमेकी समाजलाई पनि रोक्नुपर्छ भन्ने जानकारी गर्न चाहन्छु। केही अलिकति धेरै मात्रामा सङ्क्रमण भएका देशहरूको अहिलेको यो म तपाईँलाई चाहिँ स्ट्याटिस्टिक अथवा यहाँको विवरण सुनाउन चाहन्छु। युनाइटेड स्टेट अफ अमेरिकामा 2,70,985 जना सङ्क्रमित भएको छन् भने 12,383 जना निको भइसकेर अथवा क्योर भइसकेको छ, रिकभर भइसकेको छन् भने 7,146 को मृत्यु भइसकेको छ। इटालीको विवरण 1,19,827 जना सङ्क्रमित छन् भने 19,758 जना रिकभर भइसकेको छ, तपाईँ निको भएर घर फर्किसकेका छन् भने मृत्यु हुनेको सङ्ख्या सबैभन्दा धेरै छ। इटालीमा 14,681 को मृत्यु भइसकेको छ। त्यसै गरी स्पेनमा 1,19,109 जनामा सङ्क्रमण छ भने 30,531 जना रिकभर भइसकेको छ भने 11,198 को मृत्यु भइसकेको छ। जर्मनीमा 91,900।
59 जनालाई सङ्क्रमण भएको छ भने 13,597 जना रिकभर भएर 1,277 जनाको मृत्यु भइसकेको छ। यो दुःख लाग्दो कुरा हो। चाइनामा भनौँ 81,639 जनामा सङ्क्रमण देखा परेको छ। 76,751 रिकभर भइसकेका छन् भने 3,326 जनाको मृत्यु भइसकेको छ। फ्रान्समा 63,633 जना सङ्क्रमित देखिएको छ। 14,008 जना रिकभर भइसकेका छन् भने 6,490 को मृत्यु भइसकेको छ। त्यसै गरी इरानमा 53,183 जनामा सङ्क्रमण देखा परेको छ। 17,935 जना रिकभर भइसकेका छन् भने 3,294 जनाको मृत्यु भइसकेको छ। युनाइटेड किङडम अथवा युकेमा 38,690 जनामा सङ्क्रमण देखिएको छ भने 209 जना रिकभर भइसकेका छन् भने 3,605 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेको सङ्ख्या बढेको छ, सङ्क्रमणको सङ्ख्या पनि बढ्दैछ। त्यसै गरी नेपालमा पनि आज भर्खरै तिनैजनामै केही दिनमा एकैचोटि अथवा एकै दिनमा सङ्क्रमण देखा परेको कारणले गर्दाखेरि यो सचेतना तपाईँहरूलाई फैलाउन चाहन्छौँ। हामी सचेत हुनुहोस् र म पनि सचेत हुनुपर्छ भन्न हामी चाहन्छौँ। यहाँहरूलाई धेरै धन्यवाद छ यो भिडियो हेरिदिनु भएको छ र सचेतनाका लागि तपाईँले सानो योगदान दिनुहोस् भन्दै बिदा हुन्छौँ। हवस् त, नमस्ते।